नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु जुन तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, त्यसो त मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ तथा आफ्नो चिना तथा कुण्डलीको बारेमा केही न केही चिज सिक्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र आजको व्यवसायमा मैले जुन जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्छु सो विश्लेषणबाट तपाईलाई पनि आफ्नो जीवनकालमा चिनाको विश्लेषण गर्नका लागि केही न केही चिजमा सहयोग अवश्य गर्नेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यो चिना जसको हो नि, यो चिना चाहिँ एकजना पुरुष जातकको हो र उहाँको इच्छाअनुसार मैले उहाँको जन्ममिति, जन्मस्थान र जन्म समय तथा नाम थरलाई चाहिँ मैले गोप्य राखिदिएको छु र तपाईहरूको बीचमा यो जन्मकुण्डलीको विश्लेषण मात्रै प्रस्तुत गर्दैछु। आउनुहोस् यो जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गरौँ। त्यसो त मैले यो जन्मकुण्डलीको विश्लेषण गरिरहँदाखेरि तपाईँले यहाँनिर चलेको यो क्रसरमा चलेको रातो कलरलाई पनि याद गर्न सक्नुभयो यदि भने जन्मकुण्डलीको विश्लेषणमा पक्कै पनि तपाईँलाई केही न केही चिजमा सहयोग अवश्य पनि गर्नेछ। दर्शकवृन्द, यो जन्मकुण्डली जसको हो नि उहाँको चाहिँ चिनामा 4 नम्बर लेखेको ठाउँमा चाहिँ चन्द्रमा अर्थात् सोम अर्थात् चन्द्रमा लेखिएको छ। त्यही कारणले गर्दा उहाँ चाहिँ कर्कट राशिको हुनुहुन्छ। अब तपाईँले यहाँनिर हेर्नुहोस्, उहाँ चाहिँ अश्लेषा नक्षत्रको तेस्रो चरणमा चाहिँ जन्मिनु भएको छ। यो जन्मकुण्डली जसको उहाँ चाहिँ राक्षसगणको हुनुहुन्छ। त्यही कारणले गर्दा जीवनमा सम्भव भएसम्म उहाँले देवगणको मान्छेसँग कोही कुनै महत्त्वपूर्ण काम तथा सम्बन्ध आदि नगर्नु चाहिँ उहाँका लागि लाभप्रद रहन्छ। यो जन्मकुण्डली जसको हो उहाँ चाहिँ वृषभ लग्नको जातक हुनुहुन्छ है। त्यसमा पनि राक्षसगणको व्यक्ति भएकाले उहाँ चाहिँ मेहनती स्वभावको हुनुहुन्छ र आफ्नो प्रतिकूल समयलाई पनि अनुकूल बनाउनका लागि चाहिँ आजीवन मरिमेट्ने स्वभावको हुनुहुन्छ। यहाँनिर लग्नमा चाहिँ समराशि देख्नुहुन्छ तपाईँले, वृषभ राशि। अनि लग्नको डिग्रीको आधारमा हेर्दाखेरि चाहिँ यो जुन लग्न छ नि, यो लग्न चाहिँ कुमार अवस्थामा छ भने लग्नेश शुक्र चाहिँ जुन छ नि डिग्रीको आधारमा हेर्दाखेरि चाहिँ लग्नेश शुक्र जुन छन् त्यो चाहिँ नि अलिकता चाहिँ डिग्रीको हिसाबले चाहिँ नि कमजोर छन् है, र चाहिँ फेरि अस्त अवस्थामा पनि देखिन्छन् है। तर यहाँनिर चाहिँ हामीले भावचलित कुण्डली अनिवार्य रूपमा हेर्नुपर्छ, किनकि यहाँनिर चाहिँ जुन छ नि लग्नको डिग्री चाहिँ 24 डिग्री 20 मिनटमा छ हैन। अनि अर्कोतिर गएर ग्रह जुन छ नि शुक्र ग्रह चाहिँ यहाँनिर 6 डिग्री 37 मिनटमा भएको कारणले गर्दा यो चिनाको विश्लेषण गर्दाखेरि हामीले भावचलित कुण्डलीको चाहिँ अनिवार्य विश्लेषण गर्नुपर्ने हुन्छ र भावचलित कुण्डलीलाई चाहिँ अनिवार्य हेर्नुपर्ने हुन्छ है। अब यहाँनिर लग्न कुण्डलीमा पराक्रम भावमा गएर बसेको शुक्र जुन थियो नि त्यो चाहिँ तपाईँले यो भावचलित कुण्डलीमा चाहिँ द्वितीय भावमा गएर बसेको देख्नुहुन्छ है, दोस्रो भावमा गएर बसेको छ। र त्यसै गरी लग्नमा चाहिँ यहाँबाट वक्री गुरुको दृष्टि परेको छ है। अब यसले चाहिँ के कुरालाई दर्शाउँछ त भन्दा यो शुक्र जुन छ नि, यो शुक्र चाहिँ सूर्यको साथमा अस्त पनि छ र डिग्रीको हिसाबले कमजोर पनि छ है, र अत्यन्त कमजोर अवस्थामा छ एक नम्बर शुक्र, दुई नम्बर सूर्यले पनि अस्त गरेको छ र लग्नमा पनि वक्री बृहस्पतिको दृष्टि परेको कारणले गर्दा यो स्थिति स्वास्थ्यका लागि चाहिँ बिल्कुल खराब मानिन्छ। तपाईँले आफ्नो जीवनकालमा स्वास्थ्यको मामलामा चाहिँ विशेष ख्याल गर्नुपर्छ। तपाईँ चाहिँ आफ्नो जीवनकालमा स्वार्जित धनद्वारा धनवान बन्नुहुनेछ। परिवार एवं कुटुम्बसँगको सम्बन्ध चाहिँ तपाईँको जीवनकालमा सुमधुर रहने छैन, किनकि तपाईँको चाहिँ यहाँनिर हेर्नुहोस् पञ्चमेश तथा धनेश जो छ नि, पञ्चमेश तथा धनेश बुध जुन छन् त्यो पनि सूर्यको साथमा अस्त छन्। तपाईँको जीवनकालमा पैतृक सम्पत्तिको स्थिति श्रेष्ठ र मजबुत देखिँदैन। तपाईँले आफ्नो जीवनकालमा पैतृक सम्पत्तिको कोही कुनै चाहिँ आशा नराखिकन तपाईँले आफ्नै बलबुतामा चाहिँ तपाईँले चाहिँ धन आर्जन गर्नेतिर ध्यान केन्द्रित गर्नुहोस्, किनकि तपाईँको चिनाको आधारमा हेर्दा तपाईँ चाहिँ श्रेष्ठ पैतृक सम्पत्ति भएको व्यक्ति चाहिँ हुनुहुन्न। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा आफ्नै बलबुतामा चाहिँ धन कमाउनु पर्ने खालको चिना छ तपाईँको। तपाईँको चाहिँ जन्मकुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ पारिवारिक कारणले तपाईँको पढाइ पुरा नहुने एवं पढाइ चाहिँ बिचमै छाडेको हुनुपर्ने अथवा छोड्ने खालको चिना छ। तपाईँले चाहिँ आफ्नो पढाइ पारिवारिक झमेलाका कारण, पारिवारिक समस्याको कारण बिचमा छोड्नुहुनेछ है, छोड्नुपर्छ तपाईँले। चिनामा त्यस्तो किसिमको योग छ। तपाईँको चिनामा भाइ बहिनीसँगको सम्बन्ध चाहिँ राम्रो हुने छैन। तपाईँलाई भाइ बहिनीले चाहिँ तपाईँलाई भोलिका दिनमा गएर स्वार्थी भएको चाहिँ आरोप लगाउने छन्, किनकि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आमाबस्याको दोष लागेको छ, तपाईँलाई उनीहरूले स्वार्थी भएको आरोप लगाउनेछन्। तपाईँको चिनामा तपाईको चिनामा चाहिँ यस्तो योग बनेको छ कि तपाईले आफ्नो जीवनकालमा आफ्नो लागि बनाउने कोही कुनै कागजपत्र एवं डकुमेन्ट आदि बनाउँदाखेरि गल्ती हुन सक्ने खालको चिना भएको कारण तपाईले कुनै पनि कागजपत्र बनाउँदा विशेष ख्याल गर्नुपर्छ, अन्यथा कागजपत्रमा भएको गल्तीको कारण तपाई सरकारी झमेलामा पर्नुहुनेछ। जीवनमा यात्रा जुन छोटो दूरीको यात्रा तपाईले अत्याधिक गर्नुपर्नेछ। तपाईले आफ्नो जीवनकालमा छोटो दूरीको यात्रा अधिक गर्नुहुनेछ। सुखेश सूर्य जो चाहिँ आफूबाट व्यय स्थानमा गएर बसेको छ। त्यसै गरी माताकारक चन्द्रमा स्वराशिमै भए तापनि आफ्नै राशिमा भए तापनि नैसर्गिक कुण्डलीको आधारमा हेर्दाखेरि अर्थात् कालपुरुष कुण्डलीको आधारमा हेर्दाखेरि व्यय भावमा गएर बसेको छ, त्यो पनि आमावस्याको योगसहित बसेको छ। यस्तो स्थितिमा तपाईँ चाहिँ जन्मस्थानबाट पर रहनु बस्नुहुनेछ। तपाईँलाई जन्मस्थानको नजिकमा रहेर बसेर तपाईँको उन्नति र प्रगति हुने छैन र तपाईँको स्थायी बसोबास पनि तपाईँको जन्मस्थानमा हुने छैन। तपाईँको चिनाको आधारमा हेर्दा तपाईँलाई साथीभाइले आफ्नो स्वार्थ पूर्तिका लागि प्रयोग गर्ने खालको चिना भएकाले तपाईँले आफ्नो जीवनकालमा साथीभाइको कुरा ज्यादा नसुनेको तपाईँको लागि राम्रो रहन्छ। जीवनमा भौतिक सुख सुविधा त तपाईँले आफ्नै बलबुतामा सङ्घर्षको बावजुद प्राप्त गर्नुहुनेछ, तर आफ्नो जीवनकालमा तपाईँले जुन भौतिक सुख प्राप्त गर्नुहुन्छ, जुन उपलब्धि प्राप्त गर्नुहुन्छ, सो उपलब्धिमाथि तपाईँ कहिले पनि गर्व गर्न सक्नुहुने छैन, कहिले पनि तपाईँ खुसी हुन सक्नुहुने छैन, किनकि तपाईँको जीवनकालमा अधिक सङ्घर्षका बावजुद सुख मिल्ने खालको चिना छ एकातिर भने अर्कोतिर आमा बस्याको योगको कारण तपाईँको मन हमेसा नै बेचैन रहनेछ। तपाईँको चिनाले आमालाई चाहिँ विशेष हानि गरेको देखिन्छ। पिताबाट लाभ मिले तापनि अन्ततोगत्वा सम्बन्ध खराब हुने खालको चिना छ। जीवनमा चाहिँ तपाईँले विशेष गरी खानपानमा चाहिँ विचार गर्नुपर्छ। गलाको समस्याले पिरोल्ने खालको चिना छ। तपाईँको भावचलित कुण्डलीमा हेर्नुहोस्, तपाईँले यहाँनिर चाहिँ द्वितीय स्थानमा गएर शुक्र बसेको छ। तपाईँले आफ्नो जीवनकालमा सुखकै कारण रक्सी पिउनुहुन्छ, तपाईँले रक्सी पिउनुहुन्छ, तपाईँले निश्चित पिउनुहुन्छ। तपाईँको चाहिँ नि जन्मकुण्डलीमा चाहिँ यहाँनिर हेर्नुहोस्, यो जुन बक्री गुरुलाई चाहिँ शनिको दृष्टि प्राप्त छ। तपाईँ आफ्नो जीवनकालमा कलेजोसँग सम्बन्धित दीर्घ रोगी बन्नुहुनेछ। तपाईँलाई जुनसुकै बेला जन्डिस देखिन सक्ने खालको चिना भएकाले र तपाईँको चाहिँ मुखमा शुक्र बसेकाले तपाईँले चाहिँ रक्सीको सेवन गर्नबाट जोगिन सके तपाईँ सम्भावित कलेजोसँग सम्बन्धित दीर्घ रोगबाट चाहिँ तपाईँ जोगिन सक्नुहुन्छ। अन्यथा तपाईँ चाहिँ रोगी अन्ततोगत्वा तपाईँ कलेजोको रोगी हुनुहुनेछ। प्लस तपाईँलाई सुगर, बुढेसकालमा सुगर चाहिँ फरक पर्दैन है, कलेजोको रोग र सुगर। त्यसै गरी तपाईँको जन्मकुण्डलीमा पञ्चमेश तथा धनेश जो छन् नि बुध ग्रह, त्यो चाहिँ पराक्रम भावमा गएर बसेको छ तर अस्त छ। र पञ्चम भावमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मङ्गल राहुको युति छ, जुन मङ्गल चाहिँ तपाईँको सप्तमेश पनि हुन् र व्यायेश पनि हुन्। त्यसैले तपाईँको कुण्डलीमा चाहिँ प्रेम विवाहको योग बन्छ। तपाईँको पढाइ पुरा नहुने योग छ, पढाइ चाहिँ तपाईँको पुरा हुँदैन, त्यो पनि पारिवारिक कारणले। जीवनमा सन्तान सुख त राखेको छ तर सन्तानबाट मिल्ने सुख चाहिँ छैन तपाईँको जीवनकालमा। बुढेसकालमा सन्तान तपाईँको सहारा बन्ने छैनन्। तपाईँको कुण्डलीको सप्तम भावमा चाहिँ बक्री गुरु छ, जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको कुण्डलीको सप्तम भावमा बक्री गुरु हुनु अनि सप्तमेश मङ्गल जुन छ नि त्यो चाहिँ राहुको साथमा हुनु र लग्नेश शुक्र, लग्नेश तथा षष्ठेश शुक्र अस्त हुनु, जो चाहिँ पुरुषको कुण्डलीमा शुक्र उनको स्त्रीको पनि कारक हुन्छन्। त्यही कारणले गर्दा तपाईँको कुण्डलीको चाहिँ यो समग्र स्थिति हेर्दाखेरि तपाईँको दाम्पत्य जीवन खराब रहने कुरा चाहिँ निश्चित छ। तपाईँको दुईटा विवाहको योग देखिन्छ। तपाईँले आफ्नो जीवनकालमा आफ्नो चरित्रलाई एकदम बलवान बनाउनु पर्ने हुन्छ। तपाईँ चरित्रको हिसाबले कमजोर हुनुहुन्छ, यसको अर्थ तपाईँलाई चाहिँ यस्तो स्थितिमा कतिपय स्थितिमा व्यक्तिलाई स्त्री लम्पट बनाइदिन्छ। मुख्य कुरा चरित्रलाई चाहिँ बलवान बनाउनु पर्छ। तपाईँले आफ्नो चरित्रलाई बलवान बनाउनतिर हमेसा ध्यान दिनुहोस्, अन्यथा तपाईँको कमजोर चरित्र नै तपाईँको दाम्पत्य जीवनलाई तहस नहस बनाउने हतियार बन्नेछ। त्यसै गरी तपाईँको जीवनसाथी रोगी अवश्य हुनुहुनेछ है। तपाईँको जीवनसाथीको स्वास्थ्य स्थिति चाहिँ खराब रहनेछ। अब यहाँनिर हेर्नुहोस्, भाग्येश तथा कर्मेश शनि जो छ नि त्यो चाहिँ यहाँनिर आफ्नै राशिमा छ है, सो राशिमा छ, दशौं भावमा छ। यहाँनिर चाहिँ तपाईँको शश नामक पञ्चमहापुरुष राजयोगको निर्माण त भएको छ, तर यहाँनिर चाहिँ शनि चाहिँ डिग्रीको हिसाबले हेर्दाखेरि चाहिँ शनि ग्रह जुन छन् नि त्यो चाहिँ लगभग तपाईँको मृत अवस्थामा छन् है। अब यस्तो स्थितिमा तपाईँलाई सरकारी जागिरको योग त बन्छ, तर तपाईले तल्लो तहबाट सरकारी जागिरको सुरुवात गर्नुहुन्छ है। अहिले तपाई सरकारी जागिरमा हुनुहुन्छ यदि भने तपाई चाहिँ अत्यन्त तल्लो दर्जाबाट तपाईले जागिरको सुरुवात गर्नुभएको छ है। अब एकचोटि नवांश कुण्डलीलाई पनि हेरौँ है त, तपाईले कुन क्षेत्रमा चाहिँ कार्य गर्नुभएको हुन सक्छ भन्ने कुरा चाहिँ नवांश कुण्डलीबाट हेरौँ। तपाई सरकारी जागिरमा त हुनुहुन्छ है, तर अब यहाँनिर हेरौँ दशमेश जुन छ नि, नवांश कुण्डलीको दशमेश जुन चाहिँ तपाईँको जन्म कुण्डलीको लग्नेश हुन्, त्यो चाहिँ गएर यहाँ चाहिँ D9 कुण्डलीको लग्नमा छ है। र तपाईँको जन्म कुण्डलीको सप्तमेश तथा व्यायेश जो छ नि त्यो चाहिँ मङ्गल ग्रह छ र चाहिँ तपाईँको D9मा चाहिँ गएर चाहिँ यहाँनिर चाहिँ गएर भाग्य स्थानमा गएर बसेको छ, आफ्नै राशिमा गएर बसेको छ। त्यो कारणले गर्दा यदि तपाईँ सरकारी जागिरमा हुनुहुन्छ यदि भने तपाईँ रक्षा सेवामा आबद्ध हुनुहुन्छ, त्यो पनि तपाईँ तल्लो तह र दर्जामा चाहिँ तपाईँले काम गरेको हुनुपर्छ है। तर तपाईको चिनामा सरकारी जागिरको योग भए तापनि तपाईले चाहिँ सरकारी जागिर बीचमा छोड्न सक्ने सम्भावना 100मा 100% बनेको छ है। तर तपाईको चिनामा जागिर बीचमा छोडेर व्यापार गर्ने योग बन्छ। तपाईले व्यापार गर्दा फलामसँग सम्बन्धित कामकाज तथा कन्स्ट्रक्सन म्याटेरियलसँग सम्बन्धित काम गर्नुहोस्, जुन तपाईको लागि लाभप्रद रहन्छ है। तर तपाईले विवाह अगाडि चाहिँ बिर्सेर पनि जागिर नछोड्नुहोस् र तपाईले चाहिँ जागिर छोड्न मन लाग्यो यदि भने तपाईले विवाह पश्चात जागिर छोड्नुहोस् र व्यापारको सुरुवात गर्नुहोस्, अन्यथा चाहिँ तपाईलाई पछुताउनु पर्ने हुन्छ। तर तपाईले व्यापार निश्चित गर्नुहुन्छ, तर 36 काटेपछि गर्नुहुन्छ हुनसक्छ। यस्तो स्थितिमा चाहिँ तपाईले सरकारी जागिरलाई बीचमा टुङ्गाएर बीचमा छोडेर त्यसपछि तपाईँ व्यापारिक क्षेत्रमा चाहिँ तपाईँ प्रवेश गर्ने खालको चिना छ है। अहिले यति बेलाको चाहिँ अब एकचोटि दशा हेरौँ है। अब अहिले यति बेलाको एकचोटि चाहिँ अहिले यति बेलाको दशा हेरौँ हैन। अब यो दशा जुन छ नि, अहिलेको दशा हेर्दाखेरि तपाईको चाहिँ दशा शुक्रको दशा छ है। शुक्रमा चाहिँ तपाईको गुरुको अन्तर परिराखेको छ। यो समयमा चाहिँ तपाईको विवाहको लगन चलिरहेछ है। मे 28 2021 सम्म चाहिँ तपाईको शुक्रमा गुरुको अन्तर छ, जुन चाहिँ तपाईको विवाहको लगन चलिराखेको छ। तपाईले यो समयमा विवाह गर्नुहुनेछ। योभन्दा बाहेक गुरुमा शुक्रको अन्तर तपाईका लागि खास परिवर्तन योग्य र खास ठूलो परिवर्तन दिने खालको समय चाहिँ बन्ने छैन। तर पनि तपाईको यो समय अवधिमा चाहिँ नयाँ कामको बारेमा तपाईलाई सोच आउन सक्छ। तपाईले चाहिँ नयाँ काम म थालिहाल्छु भन्ने सोच आउन सक्छ। तपाईले चाहिँ म जागिर छोडिदिन्छु र व्यापार थालिहाल्छु भन्ने सोच आउन सक्छ। तर तपाई नहतारिनुहोस्। अबको 2 वर्ष तपाईले जागिरकै क्षेत्रमा व्यतीत गर्नुहोस्। लगनले दिइराखेको छ। यो समयमा तपाईको विवाह हुन्छ। 2021 को चाहिँ मे 28 भित्र चाहिँ तपाईको विवाहको योग बन्छ। विवाह गर्नुहोस् र 2 वर्ष तपाईले येन केन प्रकारेण तपाईले चाहिँ जागिरमा चाहिँ व्यतीत गर्नुहोस्। र जब चाहिँ तपाईको चिनामा शुक्रमा शनिको अन्तर आउँछ, 2021 मेको 28 पछि सुरु हुन्छ जुन अन्तर, त्यो अन्तर चाहिँ तपाईका लागि विशेष शुभ र सुखद रहन्छ। तपाईले त्यति बेला चाहिँ नयाँ काम धन्दा पेसा व्यवसायको सुरुवात गर्नुहुनेछ, जुन तपाईको जीवनकालमा श्रेष्ठ सफलता प्रदान गर्ने साबित हुनेछ। त्यसो त समग्रमा तपाईको जीवनलाई चाहिँ तपाईले सुखद बनाउनका लागि के गर्ने त भन्दा तपाईलाई सम्भव हुन्छ यदि भने तपाईले पञ्चधातुमा जोडेर चाहिँ 7 रतिको निलम शनिबारको दिन श्रवण नक्षत्रपारी तपाईले चाहिँ आफ्नो दाहिने हातको माझी औँलामा धारण गर्नुहोस्, जुन तपाईका लागि लाभप्रद रहन्छ। यदि तपाईले निलम धारण गर्न सक्नुहुन्न यदि भने तपाईले दैनिक ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको दैनिक 108 पटक जप गर्ने गर्नुहोस्, जुन तपाईका लागि विशेष भाग्योदय कारक रहन्छ र कार्यक्षेत्रमा तपाईलाई विशेष उन्नति गर्न सहयोग गर्छ। तपाईको कुण्डलीमा शुक्र बुध अस्त भएकाले देवी मन्दिरमा गएर चाहिँ तपाईले देवीको चाहिँ नियमित रूपमा चाहिँ देवीको दर्शन गर्ने गर्नुहोस् र कुमारी कन्यालाई चाहिँ टिकाटालो गरी 2-4 पैसा दक्षिणाको रूपमा दान दिने गर्नुहोस् र उनीहरूको पाउ पुज्ने गर्नुहोस्, जसले गर्दा तपाईको जीवन सुखद बनाउन सहयोग गर्छ। सम्भव भएसम्म तपाईले कुमारी कन्या पूजन गर्दा रजस्वाला नभएको कन्याको चाहिँ पूजा गर्नु तपाईको लागि वरदान साबित हुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले प्रस्तुत गरेको जन्मकुण्डलीको विश्लेषणबाट तपाईले केही न केही चिज अवश्य पनि जान्नुभयो होला भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँ पनि आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईले 9844364651 मा सम्पर्क गरी अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।